पत्रकारिता क्षेत्रमा लागेको व्यक्तिले लेखेको स्ट्याटसमा।
महासंघ सुनसरी जिल्लाका नवनिर्वाचित र सर्वप्रथम म चाहिँ नम्र प्रेस चौतारीले पहिलो पटक नेपाल प्रेस युनियनले संयुक्त रूपमा एउटा प्यानल बनाएर सहकार्यमा, तर यो पालि चाहिँ जुन प्रेस चौतारीसँग सहकार्य भयो र त्यसले जुन सुरुवात गरेको छ यो संयुक्त रूपमा चाहिँ बधाई ज्ञापन गर्ने यो सहकार्यले अरू अगाडि अघिल्ला सालहरूमा पनि अघिल्ला चाहिँ अधिवेशन आउँदा अधिवेशनहरूमा पनि निरन्तरता पाओस् भन्ने चाहिँ म कामना गर्दछु। र पत्रकार महासंघ सुनसरीको इतिहास त्यति लामो छैन र अहिलेसम्म जसरी आएछ अहिले व्यवस्थित छ। सुनसरी जिल्ला पत्रकार महासंघको आफ्नै भवन चाहिँ छ र जसरी यो व्यवस्थित रूपमा सञ्चालन हुँदै आइरहेछ त्यो त्यति सजिलो तरिकाले भएको होइन।
बधाई तथा सम्मान पत्र दिनुको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। बाबुराम सुवेदी र सुभद्रा प्याकुरेलजी एक रथका दुई पाङ्रा हुनुहुन्छ, यहाँलाई
निर्विरोध डबल
चौधरीज्यूलाई अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी धीरेन्द्र कुमार चौधरीज्यूलाई पनि अगाडि आउनको लागि अनुरोध गर्दछु। प्रदेश परिषद सदस्य। त्यस्तै गरी रामकृष्ण खड्काज्यूलाई पनि म अगाडि आउनको लागि अनुरोध गर्दछु। प्रदेश परिषद सदस्य रिजालज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान। प्रदेश परिषद सदस्य कानुन कार्कीज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि अगाडि आउन अनुरोध गर्दछु। त्यस्तै गरी प्रदेश परिषद सदस्य उपेन्द्र चामलिङज्यूलाई पनि म अगाडि आए।
तपाईँ प्रदेश
त्यस्तै गरी धन कुमार राईज्यूलाई पनि म आफ्नो सम्मान तथा बधाई पत्र दिनुको लागि अनुरोध गर्दछु। लिनुको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बिपी श्रेष्ठज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र दिनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
होइन
एकछिन न।
तपाईँकै हो नि हो। ए ल, धेरै धेरै बधाई छ है।
कानुन
के हो?
एउटा दिनु न साथी।
60 हो अरे। हिमालदेव कहाँ भयो? कहाँ?
नेपाल पत्रकार महासंघ सुनसरी शाखाको मिति 2081 पत्रले सम्मान गर्ने कार्यक्रम जारी रहेको छ र त्यसै गरी म
धेरै धेरै बधाई छ।
नेपाल पत्रकार महासंघ सुनसरी शाखाका
पक्रिदिनु
पदाधिकारी तथा कार्य समिति सदस्यहरूलाई पनि म तयारी अवस्थामा आफ्नो बधाई तथा सम्मान पत्र ग्रहणका लागि तयारी अवस्थामा रहिदिनु हुनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
धेरै धेरै बधाई छ।
न्युज न मलाई न्युज भन्न जानुपर्छ।
कहाँ कहाँ छ नि? कति ठाउँ छ?
लिनु न।
भेन्डी त छँदैछ।
एक मिनट है।
नेपाल त्यसै गरी सदस्य विनोद विश्वकर्माज्यूलाई पनि आफ्नो बधाई तथा सम्मान पत्र लिनुको लागि बधाई तथा सम्मान पत्र लिनुको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासंघ सुनसरी शाखाका सदस्य विजय कुमार राईज्यूलाई पनि म आफ्नो बधाई, नसीम अन्सारीज्यूलाई पनि आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासंघ सुनसरी शाखा सदस्य श्री चन्द्रकलाको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल पत्रकार महासंघ सुनसरी शाखा सदस्य जीवन विष्टज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
भुटाने हो। ल, धेरै धेरै बधाई छ है।
त्यस्तै गरी नेपाल पत्रकार महासंघ सुनसरी शाखा सदस्य शिशिर भट्टराईज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि हार्दिकतापूर्वक अनुरोध गर्दछु।
मुसलमानहरूको छोरो एक नम्बर। छोरी पत्रकार हुन्, राम्ररी अगाडि बढ्नु। त्यहाँबाट त म यहाँ भिडियो खिच्दैछु।
पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु।
शाखा सदस्य श्री सुदीप पोखरेलज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि हार्दिकपूर्वक।
धेरै धेरै बधाई छ है।
कविता
नेपाल पत्रकार महासंघ सुनसरी शाखा सदस्य हिरण्य कुमार पत्र लिनको
यी हाइएस्ट मत ल्याउने मान्छे, सबभन्दा धेरै मत ल्याउने मान्छे
सविता बधाई छ।
लागि अनुरोध गर्दछु।
अगाडि बढ्ने एकदम कलेजले निर्वाचित हो हिजो भन्नुभयो नि त।
टिभी अग्लो भयो तल।
लोकप्रिय मत ल्याउने मान्छे।
हेरौँ
नेपाल पत्रकार महासंघ सुनसरी शाखा पदाधिकारीज्यूहरूलाई श्री वीरेन्द्र कुमार शाहज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र लिनको लागि अनुरोध गर्दछु।
धेरै धेरै बधाई।
त्यस्तै गरी नेपाल पत्रकार महासंघका सचिव श्री परशुराम बाराकोटीज्यूलाई पनि म आफ्नो बधाई तथा सम्मान पत्र
घर चाहिँ कहाँ भयो नानी? ए ल, मान्छे यहाँ पत्रकार
त्यस्तै गरी नेपाल पत्रकार महासंघ सुनसरीको बागडोर सम्हालेर अबका आगामी वर्षहरूले गर्नुपर्छ भन्ने हुर्मुटी
बधाई दिनु पर्यो। सेनाको जर्नल होला नि भने।
आफै लाउँछौ त हौ।
बोकेका नेपाल पत्रकार महासंघ सुनसरी शाखाका
हतार भयो क्या तपाईँ
कति हतार हो?
ल भाइ, हतार भयो क्या, आफै तारेर लाग्यो
अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म महासंघ सुनसरीको ऐतिहासिक निर्वाचन जो इतिहासमै पहिलोपटक नेपाल प्रेस युनियन र
तरिकै हिरो नि त। एउटा फोटो चाहिँ खिचौँ अध्यक्षलाई राखेर चाहिँ एउटा फोटो खिचौँ।
त्यो राखेर बस्नु न, त्यो हटाउनु न, त्यो चाहिँ हटाउनु न।
नेपाल प्रेस चौतारी बीच भएको संयुक्त गठबन्धनबाट निर्वाचित हुनुभएको छ। मलाई लाग्छ उहाँले केही उहाँका योजनाहरू लागू हुनेछन् र यसका निमित्त पनि उहाँलाई शुभकामना व्यक्त गर्दछु।
हामी सङ्कटपूर्ण अवस्थामा छौँ। अघि हर्ष दाइले सुरुवात गरिसक्नुभयो। हिजो हामी प्रहरीका सामु बयान दिन र सेनाका सामु बयान दिन गइरहेका हामीहरू आज 753वटा पालिकाका प्रमुखहरूका सामु र उपप्रमुखहरूका सामु जानुपर्ने अवस्था छ। त्यो उदाहरण धरानले देखाएको छ। कुनै कुनै बेला सत्तामा पुगिसके पछाडि हामी सँगै सहकार्य गरेका नेतृत्वहरू, मन्त्रीहरू र विभिन्न व्यक्तित्वहरू चाहिँ सत्तामा पुगिसकेपछि पत्रकारसँग चाहिँ पौडे जोरी खेल्नुपर्ने अवस्था आउँदो रहेछ। त्यो बाध्यात्मक परिस्थिति हो या त्यो चाहिँ त्यहाँ पुगिसके त्यस्तो अवस्था सिर्जना हुन्छ मलाई थाहा छैन, तर हामी बेला बेला चाहिँ यसरी नै त्यो सत्तासँग भिडिरहनु परेको अवस्था छ। अहिले पनि हामी त्यही भिडिरहेका छौँ। त्यसका लागि चाहिँ नेपाल पत्रकार महासङ्घ हिजो चौतारीमा हुन्थ्यो होला, युनियनमा हुन्थ्यो होला, सेन्टरमा हुन्थ्यो होला, तर नेतृत्वमा पुगिसकेपछि साझा चरित्रको रूपमा अगाडि बढ्न सक्यो भने हामी त्यो अवस्थालाई जुधेर पत्रकारका साझा समस्याहरूलाई समाधान गरेर अगाडि बढ्न सक्नेछौँ र त्यो साझा चरित्र यो नेपाल पत्रकार महासङ्घले देखाओस्। उठेका विषयहरूमाथि पनि हामी जवाब दिन सक्छौँ। त्यसका लागि मैले थोरै दुई तिनवटा कुरा गर्न चाहन्छु। हिजो पत्रिका थियो भने आज सबै मिडियाको रूपमा अनलाइन सञ्चालन गर्नुभएको छ, तर राज्य गर्न सकेका लोक कलाकारी विज्ञापन दिनको लागि।
साथ रहनेछौँ पिलरका रूपमा। र यहाँहरूले पनि अब अघि साझा चरित्रका कुरा आए, यहाँहरूले पनि साझा चरित्र देखाएर काम गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई सफलताको शुभकामना। र यहाँहरूले अब सङ्गठनबाट जानुभएछ, अब सङ्गठनलाई चाहिँ बाइपास गर्ने परिपाटी पनि छ। म सबै साथीहरूलाई भन्छु, सङ्गठनले दिएका निर्देशन, सङ्गठनले दिएका सल्लाहलाई पनि आत्मसात गरेर अगाडि बढ्नुलाई, किनभने तपाईँहरू जित्दै गर्दाखेरि अथवा भोट पाउँदै गर्दाखेरि अथवा चाहिँ टिकट पाउँदै गर्दाखेरि चाहिँ टिकट लिँदै गर्दाखेरि चाहिँ सङ्गठनको नाम चाहिने, त्यसपछि चाहिँ गइसकेपछि सङ्गठनलाई व्यवस्था गर्ने परिपाटी हुन्छ। सङ्गठनभन्दा बाहिर नगई सङ्गठनले दिएका निर्देशन, सङ्गठनले दिएका सल्लाहलाई आत्मसात गरेर।
क्षमता विकास लगायतका कार्यक्रमहरू गर्ने योजनाका साथ अठोटका साथ अगाडि बढेका छौँ र पत्रकार महासंघ सुनसरीलाई साझा चरित्रको पत्रकार सबैको पत्रकार महासंघ छ, यो सबैको हो भन्ने चाहिँ हामी बनाउँछौँ। यो 3 वर्षमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सबै पत्रकार सुनसरीमा रहेका पत्रकारज्यूहरूले केही अप्ठ्यारो साह्रो गाह्रो पर्यो भने पत्रकार महासंघले सहयोग गर्छ, पत्रकार महासंघ छ भन्ने चाहिँ हामी बनाउँछौँ। यो चाहिँ यहाँहरूमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मन्त्रीज्यू यहाँ भएकै बेलामा केही कुरा भने उठान गर्न चाहन्छु। हाम्रै जिल्लाको मन्त्रीज्यू हुनुहुन्छ, पत्रकार महासंघको कार्यालय छ, व्यवस्थित रूपमा सञ्चालन गर्न सकिरहेका छैनौँ। उहाँहरूको पनि then छ। अघिल्लो कार्यकाल अमरजीको नेतृत्वमा हामी हुँदै जग्गा प्राप्ति गरेर एउटा भवन निर्माण भएर अलपत्र जस्तै अवस्थामा छ। यसलाई अलपत्र अवस्थामा छोड्नुपर्ने अवस्था छैन। भवनलाई त्यति जोड दिने भन्दा पनि बन्दै गरेका संरचनालाई निर्माण पुरा भने गर्नुपर्छ। यसलाई अलपत्र बनाउन दिनु हुँदैन। यसमा मन्त्रीज्यूको सहयोगको ठुलो अपेक्षा हामीले गरेका छौँ र उहाँले गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। र अर्को स्थानीय तहहरूसँग सञ्चालन यहाँ सुनसरीमा रहेका सञ्चालन रहेका मिडियाहरूलाई लोक कल्याणकारी विज्ञापन दिनुपर्छ भनेर अगाडिबाटै सुरु भएको छ। धरानबाट अमरजीको नेतृत्वमा म उपाध्यक्ष हुँदै सुरु भएको छ र हामी योपल्ट सबै स्थानीय तहमा गएर यो अभियानलाई सञ्चालन ल्याउन पहल गर्नेछौँ र यहाँ सञ्चालन रहेका मिडियाहरू यहाँका स्थानीय सरकारहरूले सहयोग गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। यहाँका मिडियाहरू बाँचे भने पत्रकार साथीहरू पनि बाँच्नुहुनेछ।